मेरो 21163506, राइफलम्यान टोलजित थापा, सेकेन्ड GR। हजुर।
अनि अहिले यहाँ सबैजना चाहिँ तपाईँ गोर्खाहरू चाहिँ यहाँनिर बेलायतको रक्षा मन्त्रालय अगाडि आउनुभएको छ। तपाईँहरूको प्रतिनिधि पनि भित्र वार्ताको लागि चाहिँ पसिसक्नु भएको छ। अब के छ, कतिको आशा गर्नुभएको छ? अब यो आजको वार्ताबाट चाहिँ तपाईँहरूको माग पुरा हुन्छ भन्ने लागेको छ कि छैन?
हजुर, त्यसको लागि धेरै नै आशावादी छौँ हजुर। र अब गोर्खाले अहिलेसम्म गरेको योगदान अनि अहिलेसम्म हामीले 35औँ वर्षमा हामीले झुलाएर राखिरहेको छ र आजभन्दा भोलिभन्दा भन्दै हामीहरू धेरै हाम्रा पुराना पनि गइसक्नु भएको छ। अब आउने क्रम पनि अब त्यो कन्टिन्यू हुनेछ हजुर। गर्दाखेरि आशा छ एकदम राम्रो होला नेपाल सरकारतर्फबाट, हाम्रो जिटिएनको मेम्बरहरू तर्फबाट र हामी जति पनि आइसकेका छौँ उहाँको जुन हाम्रो सपना छिटै नै पुरा हुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। त्यही भएर म रिडिङबाट पनि हाम्रो 9 जनाको ग्रुपमा एउटा वृद्ध आमालाई, 83 वर्षको आमा पनि हुनुहुन्छ, उहाँलाई लिएर अरू 87 वर्षको लिएर पनि हामी आएका छौँ। गर्दाखेरि आशा छ हामी सफल हुन्छ भन्ने हामीले लागेको छ।
अब के छ, के भइदिएदेखि चाहिँ अलिकति हाम्रो मागहरू पुरा हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यसमा अब सबभन्दा मुख्य कुरा चाहिँ ब्रिटिस सरकारले गोर्खालीको then आजसम्म आज 1816देखि हामीलाई भर्ती गर्यो अनि त्यसपछि अहिलेसम्म यो जुन कुनको भेदभाव भइराखेको छ त्यसमा चाहिँ नेपाल सरकारले पनि जोड दिनु पर्यो। हाम्रो जिटिएनका मेम्बरसिप पनि एकता हुनु पर्यो। हामीले सबै कुराहरूलाई छोडेर हामी एकता हुनुपर्छ। हामीले माग गरेको पेन्सन हो, हाम्रा बालबच्चाहरू आउनु पर्यो। त्यो कुराहरूलाई एबै कुराले उनीहरूले दियो भने यो कुरा चाहिँ छिटै नै सफल भयो भने हामीलाई यसरी दिन प्रतिदिन आउनुपर्ने, हामी उपस्थित हुनुपर्ने, त्यो वार्ता गरिरहनु पर्ने, त्यो चाहिँ छिटै नै समाधान होस् भन्ने मैले आशा गर्दछु।
अब धेरै यहाँ गोर्खाहरूको कुरा, तपाईँ जस्तो गोर्खाहरूको कुरा चाहिँ के छ भने पेन्सन हुनेको पेन्सनमा समानता होस्, नहुनेको क्षतिपूर्ति र नयाँ सन्तानहरूलाई पनि अब निष्फिक्री रूपमा चाहिँ बिना व्यवधान चाहिँ बेलायत आवासीय सुविधा दियोस् भन्ने कुराहरू पनि रहेको छ। के छ तपाईँको विचारमा चाहिँ, के त्यो एकदमै जायज हो माग?
हजुर, त्यो एकदम जायज कुरा हो, त्यसमा चाहिँ जायज छ। हाम्रो निसन्तान अब कुनै शर्त बिना हाम्रो नानीहरू, तर जेन्युन नानी चाहिँ हुनु पर्यो, कुनै नक्कली हुनु भएन। त्यो नानीहरू त्यसरी आउनु पर्यो, चाहे बिहा गरेका होस् चाहे नगरेको होस्, हामी आउनु पर्यो। यो देशमा आएर केही गर्न सक्छन् भने उनीहरूले केही काम गरेर बस्न सक्छन्, यो देशलाई केही गर्न सक्छन्। यदि होइन भने फेरि हामी नेपाल पनि हामी त्यो किसी पनि गर्न सक्छौँ। त्यो चाहिँ निस्वार्थ त्यो कुरा चाहिँ हामीले गऱ्यो भने धेरै राम्रो हुनेछ। तर हाम्रो 85-95% हाम्रो एडल्ट चिल्ड्रेनहरू यहाँ आइसकेको पनि अवस्था छ, केही नेपालमा छोडिरहनु भएको छ, उहाँको पनि एक्सपेक्टेसन छन्। अनि 2 वर्षको ग्याप राखेको छ, बामा वृद्ध भयो मरिसकेको 2 वर्ष, त्यो पनि उनीहरूले त्यो बेरियर त्यो हटाउनु पर्यो। त्यो हट्दियो भने सबैलाई सहज हुन्छ, आउनु सक्ने आउनुहुन्छ, आउन नसक्ने ठिक छ, उहाँले चित्त बुझाउने एउटा त्यो हुन्छ। गर्दाखेरि यो कुरा सबैले ध्यान दिनु पर्यो। त्यो चाहिँ मेरो तर्फबाट मेरो त्यो आह्वान छ वाणिज्य।
यो कतिपय चाहिँ अब तपाईँ जस्तो गोर्खाहरू चाहिँ अब धेरै वृद्धहरू भएको, धेरैको मृत्यु पनि भइसकेको छ। मृत्यु भएको गोर्खाको छोराछोरीहरूले पनि आउनु पर्यो भन्ने कतिपयले कुरा उठाइरहेको छ। के छ यसमा चाहिँ तपाईँको विचार?
त्यसमा पनि मेरो धारणा पोजिटिभ छ वाणिज्य, किनभने उनीहरू पनि त्यही सन्तानको, त्यही बाबाको सन्तान हुनाको कारण उनीहरू पनि आउनु पाए भने धेरै राम्रो हुन्छ भन्ने मैले आइसक्नु भएको छ, 70 प्लसका पनि आइसक्नु भएको छ। त्यसले गर्दा अझ पनि आयो भने यो देशमा मेरो बाबाले यस्तो काम गरेको थियो, यो देशमा जान पाए हुन्थ्यो, केही गर्थेँ भन्ने कुरा जुन उहाँहरूको जुन विचार सपना छ त्यो चाहिँ सफल होस् भन्ने मेरो यही प्रार्थना छ हजुर, मेरो कामना छ हजुर।
तपाईँ कति भयो यहाँ बेलायत आउनुभएको? यो खास आउँदा के सोचेर आउनुभएको थियो? अलिकति पुरानो पनि अलिकति स्मरण गराइदिनु।
म 2010मा आएँ। 2009मा मैले जुन हाम्रो मुद्दा जित्यो हजुर लेबर गभर्मेन्टको पालामा, त्यसपछि म मगाउमा थिएँ अनि एक वर्ष त्यहाँ बसेपछि म 2010मा आएको अगस्तमा, अहिले 15 वर्ष भएर माथि आइसक्यो। र जुन सपना थियो यो देशमा आएर बच्चालाई सेटल गर्ने, राम्रो भविष्य बनाउने नयाँ पिँढीको लागि भन्ने त्यो एउटा सपना थियो। अहिले त्यो भइ पनि रहेको छ। मेरो परिवारसम्म युकेमै हुनुहुन्छ छन् मेरो परिवार, र त्यस्तै मेरो जस्तै अरूको पनि राम्रो भयो भने धेरै राम्रो हुन्छ। यसरी जलखेल गरेर पीडित भएर अहिले धेरै मान्छेहरू पीडित भएका छन्, आएका छन् यहाँ मुद्दा हारिदिन्छ होम अफिसले, अनि फेरि वकिल चलाउनु पर्यो, वकिलबाट पनि धेरै पीडित भएका छन्, जान्दैनन् उनीहरू, अदालतमा गएर बोल्न सक्दैनन्। त्यो कारणले पनि हामी धेरै पैसा पनि लस गरिरहेका छन्, धेरै पीडित छन्। त्यस्तो किसिमको नहोस्, निस्वार्थ भावनाले होम अफिसले अप्लाई गर्छ भने जेन्युन बच्चा छ भने दिएमा यस्तो मुद्दा मामला नगरिकन आयो भने धेरै राम्रो हुनेछ भन्ने मैले विषय लिएको छु।